तर उहाँले मलाई के गर्नुपर्छ भनेदेखि नि क्वालिफाइमा तपाईँको चाहिँ सक्नुहुन्छ भने एकपल्ट नेपाल सरकार लागेर चाहिँ यो
22मा मैले कहाँ भनेको? 22मा तपाईँ र हाम्रो कुरा भएन गुरु, यो गलत कुरा गर्नुभयो तपाईँले।
यो अब 22मा ए होला, त्यतिखेर थियो होला।
22मा त म मेसीकै फ्यान थिएँ होइन, त्यति बेला वर्ल्ड कप उठाउँछ नै भनेको थिएँ, त्यो मेरो प्रिडिक्सन मिलो होइन।
अब ठिक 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 मैले बुझेँ।
यो पालिको भनेको थिएँ मैले, म्याच सुरु हुनुभन्दा अगाडि नै मैले
अहिले भनेको नि
त्यसो त एकादशी बाबा उहाँले त फ्रान्सले जित्छ भन्नुहुन्छ, तपाईँले चाहिँ
एम्बापेलाई नै मैले सपोर्ट गरेको, फ्रान्सलाई नै सपोर्ट गरेको छु मैले।
यहाँ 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 सुन्नु, अब उहाँले भनेको चाहिँ कति उहाँले मलाई के चुन्नु पर्यो यो बेलामा नि, योसँग जहिले पनि ग्याम तोड्ने शक्ति, जहिले पनि एकदम ग्याम तोडेर देखाउने शक्ति कहाँबाट आयो भनेर उहाँले भित्र दिमागबाट खोज्ने बेला आयो एकदम।
अर्जेन्टिनालाई के हो? उहाँले त तपाईँलाई ढोङ्गी बाबा हो, यो हावामा कहाँ हुन्छ भन्नुहुन्छ त उहाँले।
ल भनिकन चाहिँ अब 3-4 को सङ्ख्या चाहिँ फेरि म हनाएर फेरि अब यो फ्रान्सको एमआम चाहिँ तपाईँको त जस्तो नमो शिवाय हे भगवान बाबा, नमो शिवाय हे पशुपतिनाथ बाबा, भगवान बाबाहरूको जय जय होस्। आज सोमबारको दिन आज मैले प्रत्यक्षसँग हुँदै आइरहेको ज्ञान हो यो। 2022 पनि यसै गरी ज्ञान तोडेको थिएँ मैले, आज 26 पनि तोड्दैछु है। सक्ने कुरो त होइन, असम्भव असम्भव असम्भव। यस्तो कुरो सक्छ कसले बोल्न? मैले जुन 3 गोल भनेको थियो 3 चाहिँ कहिले चुकेन है। जय पाथिवा देवदेव बजाएको शङ्ख धुनी हो, पशुपतिनाथले बजाएको शङ्ख धुनीबाट मैले आज यी कामहरू गर्न सकेको छु भनिकन फेरि पनि मैले 3-4 को गोल चुकाई भोलि ठुलो ग्याप हुँदैछ। फेरि यस ग्याममा मेसीलाई तपाईँको चाहिँ एकपल्ट लास्टमा तपाईँको चाहिँ फेरि ल्याएर मैले विश्वकपमा तोड्न सकौँ। एकादशी बाबाले गरेको महिमा प्रत्यक्ष भएको छ है। ढाड छलेन अस्ट्रिया ग्यामहरू, अल्जेरियाहरू, महान महान मुलुकहरू परास्त गर्दै एउटा बुढेसकाल भएको मेसीलाई 39 वर्ष पुगेको एउटा वृद्धलाई तपाईँको चोर्याउँदै डोर्याउँदै मैले महान महान खेलाडीहरू गरेर यहाँसम्म ल्याएको छु। मैले यसो गरिकन एकादशी बाबा नाम गरेको विश्वमा कहीँ कोही छैन है। यो सँगसँगै नेपालमा पनि अरू खेलाडीहरूलाई पनि क्वालिफायरहरू गरेर छनौट गरेर शङ्ख धुनीबाट बजाउँदै बजाउँदै शक्ति दिएर नेपालमा पनि नसकेका कामहरू हाम्रो खेलाडीहरूलाई अझै उच्च उच्च मनोबल दिन सकौँ है। कति पनि कामहरू फिफाले काम रोकेको छ नेपालमा, कति लगानी गरेको छ, त्यो लगानी एकादशी बाबासँग थाहा पाउनुपर्छ उसले यो लगानीहरू कति पैसा लगानी नेपालमा भएको छ भनिकन चाहिँ गरेर चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष अब म यसको एउटा भिन्दै खालको समाचार बनाएर हाम्रो नेपालका मिडिया दाजुभाइहरूलाई पनि असङ्ख्य असङ्ख्य सिङ्गापुर जस्तो स्विडेन जस्तो धनी हुनुपर्छ मेरो आँखाको अगाडि। आज मैले अर्जेन्टिनाको गेम 22 पनि तोडेको थिएँ भनेदेखि आज यो अनुहार एफएसले 26 पनि यहाँसम्म ल्याइसकेको छु मैले। भर्खर भर्खर नर्वेको हलान पनि आज उहाँ आराम गर्न जानुभएको छ, उहाँलाई पनि माया लाग्छ, एकछिन आराम गर्न जानुभएको छ, पछि फेरि आउनुहुन्छ कुनै कुनै समयमा। यसपालि चाहिँ मैले मेसीलाई नै मैले गर्दै आएको हुँदाखेरि नर्वेको हलानलाई पनि एक गोल मात्रै हनाएर आज उहाँ आराम गर्न जानुभएको छ। र यो असङ्ख्य असङ्ख्य मैले गोलहरूको सङ्ख्या गरे गर्दै यो ल्याएको नि मैले जित्छ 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 3-4 3-4 3-4, यो त मेरो पुग्छ पुग्छ पुग्दै आएको छ।
यसपालि चाहिँ अर्जेन्टिनाले जित्छ विश्वकप।
घानाको बाबा फेल खाइसक्यो, पक्का कुरो यो, मजाक होइन यो। नेपालको मिडिया धेरै धनी हुनुपर्छ बाबाको अगाडि, नेपालको मिडिया धेरै शक्तिशाली हुनुपर्छ,
तपाईँले पूजा आजा गर्दैमा अर्जेन्टिनाले जित्छ त?
पक्का हो यो, गर्दै हुँदै आएको छ, यो पुग्दै आएको छ।
यता हाम्रो अभियन्ता हुनुहुन्छ, समाजसेवी प्रेम बदेवाज्यू, के भन्नुहुन्छ, अर्जेन्टिनाले जित्छ त?
म त एम्बापेको फ्यान हो होइन, आफ्नो प्रिडिक्सन हो, गुरुको आफ्नो तर्क गर्न पाउनुहुन्छ।
अब
के गुरुलाई तपाईँले जित्न सक्नुहुन्छ त?
म त यति मात्र भन्छु, गुरुले त अब यति शक्ति छ यस्तो कुरा गर्नुहुन्छ भने नेपाललाई त वर्ल्ड कपमा पुऱ्याएर देखाउनु भने म गुरुलाई मान्छु।
हो त्यसो भएदेखि हो ल ठिक छ, तब हजुरलाई पनि ल ठिक छ ठिक छ ठिक छ, तपाईँको एउटा कुरो
वर्ल्ड कपमा भाग लिने मात्र बनाउनु न गुरु। म त एम्बापेको फ्यान हो।
के छ त यसपालि फ्रान्सले जित्छ भन्ने हुन्छ त म त।
मैले माने कि उहाँ त फ्रान्ससँग जित्छ भनेको तपाईँले 22 पनि मैले भन्नुभएको थियो, मलाई 22 पनि उहाँले भनेको थियो, तर
म त जुन दिन वर्ल्ड कप सुरु हुँदैछ
पुगेन।
मसँग सक्नुहुन्न क्या उहाँ। तर उहाँले मलाई के गर्नुपर्छ भनेदेखि नि क्वालिफाइमा तपाईँको चाहिँ सक्नुहुन्छ भने एकपल्ट नेपाल सरकार लागेर चाहिँ यो
22मा मैले कहाँ भनेको? 22मा तपाईँ र हाम्रो कुरा भएन गुरु, यो गलत कुरा गर्नुभयो तपाईँले।
अब 22मा ए होला, त्यतिखेर थियो होला।
22मा त म मेसीकै फ्यान थिएँ होइन, त्यति बेला वर्ल्ड कप उठाउँछ नै भनेको थिएँ, त्यो मेरो प्रिडिक्सन मिलो होइन।
अब ठिक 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 मैले बुझेँ।
यो पालिको भनेको थिएँ मैले, म्याच सुरु हुनुभन्दा अगाडि नै मैले
अहिले भनेको नि
त्यसो त एकादशी बाबा उहाँले त फ्रान्सले जित्छ भन्नुहुन्छ, तपाईँले चाहिँ
एम्बापेलाई नै मैले सपोर्ट गरेको, फ्रान्सलाई नै सपोर्ट गरेको छु मैले।
यहाँ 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 सुन्नु, अब उहाँले भनेको चाहिँ कति उहाँले मलाई के चुन्नु पर्यो यो बेलामा नि, योसँग जहिले पनि ग्याम तोड्ने शक्ति, जहिले पनि एकदम ग्याम तोडेर देखाउने शक्ति कहाँबाट आयो भनेर उहाँले भित्र दिमागबाट खोज्ने बेला आयो एकदम।
अर्जेन्टिनालाई के हो? उहाँले त तपाईँलाई ढोङ्गी बाबा हो, यो हावामा कहाँ हुन्छ भन्नुहुन्छ त उहाँले।
ल भनिकन चाहिँ अब 3-4 को सङ्ख्या चाहिँ फेरि म हनाएर फेरि अब यो फ्रान्सको एमबाप्पे तपाईँको त जस्तो अब नर्वेको हलान त उडिसा गइसक्यो, आराम गर्न जानुभएको छ अहिले भनेदेखि अब त्यो जुन हेर्दै तर
मेसी पनि त हार्छ नि त, त्यसो भए मेसी पनि त जान्छ नि, पोहोर विनर भएकै हो योपालि अब एम्बापेले जित्छ हुँदैन र गुरु?
अब त्यसले गर्दाखेरि त्यसले यसो न त्यसले गर्दाखेरि म के सक्छु भने तर बाँचेर मेरो हावा एक मुठी वायु सास रह्यो भने नि मेसी जस्तै खेल्ने खेलाडी नेपालमा हुनुपर्छ। अरू अब यहाँका भएका खेलाडीहरू म सक्छु बनाउन, अब आँट आयो, मसँग हिम्मत आयो। यहाँको त खेलाडीहरूलाई कति पैसा चाहिन्छ, खर्च बर्चहरू, अनुशासन त्यो खालको, संस्कार त्यो खालको, सबै सुधार हुनु पर्यो। ती बालबच्चाहरूमा, ती खेलाडीहरूमा त्यो खालको सिस्टम हुनु पर्यो। तिनीहरूको खानपान कस्तो छ खोज्नु, सरकारले खोज्नु पर्यो।
अभियन्ताज्यूले त भन्नुहुन्छ अर्जेन्टिना अब सेकेन्ड, अब यो हार्छ त नेक्स्ट गेममा।
उहाँले त भन्नुहुन्छ तपाईँको त उहाँले त अब के छ भने उहाँले के छ भने एउटै गेमले कति लाने भनेको छ, तर संसारले एकपल्ट बाबाको शक्ति कति छ भनेर एकपल्ट चेक गर्ने दिन आयो क्या अब एकदम। अब
के भन्नुहुन्छ प्रेमजी, के भन्नु?
अनि एम्बापेले जित्यो भने अनि तपाईँको शक्ति प्रदर्शनको कुरामा त तपाईँ धेरै फ्लप पर्नुहुन्छ त।
बाबा मैले 22 पनि मैले गरेको हो कि फरक त म खाएको छुइनँ, म फरक कहिले खाँदै खान्न बाबा, म त बाबा जिताएर हुन्छ मैले बुझेँ। तर अहिलेको साल चाहिँ मैले नि मेसीलाई 39 वर्षको बुढो मेसीलाई तपाईँको त्यसै म यहाँसम्म ल्याएको होइन क्या, मैले त्यसै मैले यहाँसम्म ल्याएको
तपाईँले नै ल्याउनु
तपाईँ
होइन क्या, मैले
भएको त?
युवालाई कसलाई
ल्याएको यो मा कसैसँग हातमा छ, मैले ल्याएको यो आउँछ गेमै होइन। अस्ट्रिया कस्तो गेम थियो, अब्बुई राम राम राम, अल्जेरियाहरू भयो, महान महान मुलुकहरू कसरी आज जिरोमा भयो।
तपाईँले त भ्रम सिर्जना गरिराख्नु भयो भने।
होइन होइन, ह्याट्री पनि गराएको जस्तो भर्खर मैले मेसीलाई मैले, तर एमबाप्पेबाट ह्याट्री सक्नु सकेन।
अब इङ्ल्यान्डसँग छ गेम होइन?
इङ्ल्यान्डसँग छ,
इङ्ल्यान्डसँग छ अर्जेन्टिनाको, जित्छ त इङ्ल्यान्डलाई?
मजाले जिताउँछु जिताउँछु, यो मेरो बच्चा त अब
हार्यो भने के गर्नुहुन्छ?
यो त मेसी गेम त नि हिजो आइसकेको थियो,
तपाईँले जिताएको
मैले जिताएको यो 1 र 3 पार्दै मैले
पत्याउँदैन नि त प्रेम दाइले त।
हिजो बिहान मैले पक्नु, हिजो बिहान पक्नु, हिजो बिहान नि, हिजो बिहान नि यहाँ सुन्नुहोस्, हिजो बिहान तपाईँको चाहिँ हिजो बिहान नि 60 मिनटसम्म त नि एमबाप्पेको गेममा जाम गरेको मान्छे भयो त 60 मिनट स्ट्रेट 70-80 मिनटहरू
प्लेयरहरू ग्राउन्डमा त हेरिरहेको छौँ होइन, 76 मिनटसम्म इजिप्टले 2-0 भएको म्याच खेलाडीहरूले खेलेर जितिरहेछन्, अनि तपाईँको मन्त्रले चाहिँ कसरी भनेर बिलिभ गर्नुहुन्छ?
तपाईँले जाम गर्दा कहाँ हुन्छ त?
मैले जाम गराएको, गोल हान्न नदिएको, गोल हान्न नदिएको। अहिले विश्वको इतिहास खोज्ने हो भने नि कापी मसँग छ, फाइल मसँग छ, म त सरकार राखेर खोज्ने भयो त। अब यस्तो फाइलहरू कुन राखेर कति गोल हानो, कसले कति गोल हनाए, कसो कसो भने म राख्ने क्या।
इङ्ल्यान्डलाई चाहिँ कति गोलले जित्ला त तपाईँले अर्जेन्टिना?
यो तपाईँको भर्सकेमा हान्न दिए दिन्न, दिए दिन्न, भर्सके दिए दिन्न, दिँदै दिन्न, भर्सके एक त हान्ला
एक हाल्छ भनेपछि तपाईँको इङ्ल्यान्डले एक हाल्छ, अर्जेन्टिनाले कति हाल्छ?
3-4 3-4 हुँदै आएको छ, 3-4 3-4। हिजो पनि स्विजरल्यान्डले जितिसकेको गेम हो, तर मेरो भाकल थियो, मेरो भाकल हिजो 3 गोल चाहिँ हानो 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 पुरै गरेँ मैले, 3 भनेको त 3 नै पुग्यो।
के मेसीले पनि गोल हान्छ नि त अब, हराउनुहुन्छ त।
हान्छ हान्छ, अब हनाउँछु म, अब हनाउँछु, अब हनाउँछु। हिजो हेटी अस्ति भर्खर हेटी गराएँ मैले सुरुमा, पनि गोल हो नि त बिचरा धेरै खेल्छ गेमहरू।
के भन्नुहुन्छ प्रेमजी यो विषय?
यो त म गुरु त अब आफ्नै तरिकाले एक प्रकारले
गुरुको शक्तिमा तपाईँलाई विश्वास लाग्छ लाग्दैन?
मलाई त लाग्दैन म चुनावदेखि चिन्छु उहाँलाई होइन।
भयो भयो लु सक्यो लु भनिकन चाहिँ भनिकन चाहिँ
अब उहाँको प्रिडिक्सन उहाँको ठाउँमा छ, मेरो प्रिडिक्सन भनेको त म त एम्बापेको म्याच सुरु हुनुभन्दा यो वर्ल्ड कप 2016 के अरे 26को सुरुवाती क्रममै मैले त अब ब्यानर सुद्धा मैले एम्बापेको बनाएर आफ्नो ठाउँमा मैले पनि प्रिडिक्सन गरेको छु होइन। तर म कुनै गुरु त होइन, मेरो मनपर्ने प्लेयर र टिम भनेको त योपालिको चाहिँ
एम्बापेको फ्रान्स र स्पेनको गेम छ, स्पेनले नै धुलो चटाउँछ फ्रान्सलाई भन्छ नि त।
होइन, जित्छ जित्दैन त्यो म भन्दिनँ, तर मेरो भनेको चाहिँ फाइनल नै फ्रान्सले उठाउनु पर्ने योपालि, मेरो पनि त आफ्नो प्रिडिक्सन हो होइन। अब यसले यति गोल हान्छ, यसलाई रोक्छु, यो दुनियाँ दिवाना चाहिँ म भन्न सक्दिनँ, सिधै कुरा।
तपाईँको पुग्छ त? तपाईँले पनि रोक्न सक्नुहुन्छ होला नि त।
म त्यस्तो शक्ति ममा छैन, त्यो गलत कुराहरू चाहिँ म गर्दिनँ, चाहिँदो कुरा गर्छु।
ए
पक्नु यहाँ अर्को कुरा।
तर म भनेको चाहिँ एम्बापेको फ्यान हो, सकियो।
अब यहाँ सुन्नुहोस्, अब घानाको बाबाले भनेको थियो
फाइनलमा फ्रान्स आउँछ कि स्पेन?
उसमा
फाइनलमा
फाइनलमा स्पेन आउँछ, स्पेन आउँछ, हार्छ,
स्पेन आउँछ, फ्रान्सले हार्छ,
कति गोलले हार्छ?
फ्रान्सलाई हराउने भन्दा हुन्छ त उहाँले।
हराउने भयो, धेरै नबोल्नु भाइ, ओ हल्का हुन्छ, हल्का हुन्छ, हल्का हुन्छ ल ल, हल्का हुन्छ
अब गुरुको शक्ति हेरौँ न त, पाए त गुरुको पाए त।
के भन्नुहुन्छ अन्त्यमा?
ल, हल्का हुन्छ ल, हल्का हुन्छ, हल्का हुन्छ क्या, होइन होइन, हल्का
फ्रान्सले हार्दैछ स्पेनसँग, बाबाको भविष्यवाणी।
त्यो म्याच सुरु हुनु बाँकी नै छ, हेर्नु बाँकी नै छ।
हल्का हुन्छ होइन, काम भएको छैन होइन, हल्का हुन्छ, मान्छे हेप्छ पो त होइन, यो हावा हुन्छ यहाँ
भोलि के भन्छ मङ्गलबार रातिको 12:45को गेम सुरुदेखि हेरौँ होइन। म चाहिँ एम्बापेको सपोर्टर हो।
गकिलो भएर बोल्नुपर्छ होइन एउटा कुरो।
फ्रान्सले गोल्डन बुटसहित योपालिको 2026को वर्ल्ड कप ट्रफी जितोस् भन्ने मेरो चाहना हो।
सोसियल मिडिया आइसक्यो, सबै होइन आइसक्यो त होइन, भएको पैसा।
अनि मेरो प्रिडिक्सन पनि त्यही, मैले त के भनेको भने एम्बापेले नै जित्छ, यति हो मेरो कुरा।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
आफआफ्नो हुन्छ। धन्यवाद।